पानीमा डुबेको गाडी भएको भएर चाहिँ हाम्रो अब नर्मल टोलीले चाहिँ त्यसलाई उद्धार गर्न अलिक कठिन भएको हुनाले हामीले चाहिँ यो विपद व्यवस्थापन तालिम शिक्षालय कुरेन्टारको गोताखोर टोली बोलाएर चाहिँ गोताखोर टोलीलाई चाहिँ परिचालन गरिसकेपछि गोताखोर टोलीले चाहिँ त्यो गाडी चाहिँ पत्ता लगाएर त्यहाँ चाहिँ गाडीमा कुनै सर्च गर्दाखेरिमा कुनै त्यस्तो मान्छेहरू चाहिँ फेला परेन। र त्यहाँ चेकजाँच गर्ने क्रममा चाहिँ क्याबको चाहिँ ढोका बन्द अवस्थामा रहेको हुँदा चाहिँ त्यसमा चाहिँ मान्छे नभएको अनुमान गर्न सकिन्छ। बिहान लगभग 4:30 बजी हामीलाई खबर प्राप्त भएको थियो, गाडी चाहिँ यो मुगलिन नारायणगढ सडक खण्डको 3 नम्बर पुल नजिक चाहिँ खसेको छ भनेर, त्रिशुली नदीमा खसेको छ भनेर जानकारी प्राप्त भयो। र प्राप्त हुनासाथ उद्धारमा खटिसकेपछि त्यो गाडी चाहिँ Bolero single cab Indian number प्लेटको गाडी भएको चाहिँ गोताखोरले सर्च गर्ने क्रममा, पत्ता गर्ने क्रममा पत्ता लगायो।